Hello and welcome back to guys, फेरि पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आज भने म तपाईलाई A to Z Delhi embassy interview सम्बन्धी टोटल जानकारीहरू दिनेछु। कसरी तपाईले इन्टरभ्यू दियो भने इन्टरभ्यूमा पास हुनुहुन्छ, के के कुराहरू सोधिन्छ, कस्तो टाइपको लुगा लगाएर जानुपर्ने हुन्छ र कुन टाइपको बिहेभियरहरू तपाईले देखाउनु हुँदैन त्यहाँ मैले सम्पूर्ण यो भिडियोमा रहेर तपाईलाई जानकारी दिने नै छु। यो भिडियो चाहिँ तपाईको लागि एकदमै इम्पोर्टेन्ट हुनेछ, कृपया यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। म ग्यारेन्टी दिन्छु 100% तपाईको इन्टरभ्यू चाहिँ मजाले पास भएर भिजा लाग्नेछ। सो ढिलो नगरिकन भिडियोलाई सुरुवात गरौँ। त्यहाँभन्दा अगाडि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु होला। आउनुस्, ढिला नगरी भिडियोतर्फ लागौँ। सुरुमा चाहिँ तपाईको अपोइन्टमेन्ट डेट आइसके पछाडि तपाईले चाहिँ एक दुई दिन अगाडि नै दिल्ली गएर बस्नुपर्ने हुन्छ, किनभने अब हाम्रो नेपालमा एम्बेसी छैन। नेपालबाट दिल्ली एम्बेसी जानको लागि टाइम लाग्छ, कहिलेकाहीँ गाडीमा केही समस्या हुन्छ, बाटो जाम हुन्छ, बन्द हुन्छ, केही न केही प्रब्लमहरू आइरहेको हुन्छ। सो त्यही भएर तपाईले चाहिँ एक दुई दिन अगाडि नै गएर दिल्लीतिर कतै होटलतिर बस्नुभयो भने तपाईहरू अपोइन्टमेन्ट डेटको दिन चाहिँ पुग्न सक्नुहुन्छ एम्बेसीमा चाहिँ। अन्यथा कहिलेकाहीँ ढिलो हुनसक्छ र फेरि अपोइन्टमेन्ट डेट निकाल्दाखेरि अलि लामो समयसम्म कुर्नुपर्ने हुन्छ, किनभने अहिले पछिल्लो समय चाहिँ तपाईको डेट चाहिँ नजिकको डेट पाउन एकदमै गाह्रो भइरहेको छ। अलिकति एक डेढ महिना दुई महिना पछाडिको डेट मात्रै मिलिरहेको छ, सो गाह्रो हुन्छ। त्यही भएर तपाईहरू चाहिँ टाइममै गएर त्यतै बस्दा बरु एक दुई दिन बस्दाखेरि अलिअलि खर्च लाग्ने हो, त्यो चाहिँ दुःख नमानिकन पहिले नै गएर बस्नुहोला है त। अनि धेरै साथीहरू भन्नुहुन्छ फर्मल कपडा लगाएर जाने अथवा क्याजुअल्ली लगाएर जाने कस्तो हो भनेर मलाई कमेन्ट गरिराख्नुहुन्छ। सो मैले चाहिँ तपाईँलाई के भन्छु भने तपाईँको डकुमेन्टहरू एकदमै प्रपर डकुमेन्टहरू ओरिजिनल छ, सबै कुरा ओके छ भने तपाईहरू जस्तो हुलियामा जाँदा पनि ओके हुन्छ कि, त्यस्तो केही फरकै पर्दैन। यदि तपाईँको अलिकति इङ्ग्लिस पनि कमजोर छ र अलिकति त्यस्तै रेकर्डहरू पनि खासै राम्रो छैन भने चाहिँ कृपया अलिकति फर्मल ड्रेसहरू लाएर अनि टक्क जेन्टलम्यान भएर जाँदा पनि इम्प्रेसन एउटा राम्रो जान्छ है। यदि तपाईँ अलिकति इङ्ग्लिस बोल्न जान्नुहुन्छ अनि अलिकति राम्रोसँग कन्भर्सेसन गर्न सक्नुहुन्छ भने तपाईँ जस्तो सुकै लुगा लाउँदा पनि डज not matter है। यदि तपाईँलाई बोल्न आउँदैन, अलि गाह्रो हुन्छ, हिचकिचाउनुहुन्छ भने चाहिँ अलिकति फर्मल ड्रेसमा जानु, किनभने त्यसले पनि एउटा पोइन्ट दिन्छ कि, अलिकति सभ्य पर्सनको एउटा पोइन्ट जान्छ। सो त्यही भएर चाहिँ अलिकति आफू विचार गर्नुहोला, म कतिको सक्षम छु, कतिको म कन्भर्सेसन गर्न सक्छु भन्ने त्यो तपाईँमा भर पर्ने कुरा हुन्छ। अनि त्यसै गरी तपाईँको डेट आइसके पछाडि चाहिँ त्यहाँ तपाईँको एजेन्टहरू हुन्छ दिल्ली एम्बेसीमा चाहिँ, उहाँहरूले सबै डकुमेन्टहरू ओके गरेर त्यहाँ दिइसकेको हुन्छ। अनि मजाले एम्बेसीभित्र जाने, अनि सुरुमा चाहिँ तपाईँलाई होल्ड गराउँछ, एउटा होल्डिङ रुम हुन्छ, हलमा चाहिँ होल्ड गराउँछ। अनि त्यसै गरी पालै पालो लाइनसँग बोलाउने गर्दछ। छवटा क्याबिनहरू हुन्छन् र त्यो छवटा क्याबिनमा चाहिँ अब तपाईँलाई कुन क्याबिनमा पठाउँछ भन्ने कुरो हुन्छ। अब पहिले पहिले तपाईँको कुनै क्याबिनमा अलिक कम क्वेसनहरू सोध्ने र कुनै क्याबिनमा बढी क्वेसनहरू सोध्ने त्यस्तो गरिन्थ्यो भने अब चाहिँ त्यस्तो छैन, किनभने दिनकै त्यो क्याबिनमा मान्छेहरू चाहिँ चेन्ज गरिरहेको छ, फेरबदल गरिरहेको छ। पहिले चाहिँ एकदमै हेराफेरी भयो, कुनै क्याबिनमा कम सोध्ने अनि त्यो सेटिङ मिलाएर त्यही क्याबिनमा मान्छेहरू आफ्नो हाल्ने गरिन्थ्यो भने अहिले चाहिँ त्यो डेली फेरबदल गरिरहेको छ, किनभने अनि त्यसमा पनि मान्छेहरूले सेटिङ मिलाउन थाले अनि मेरो मान्छेलाई यही क्याबिनमा हालिदिनु पर्यो भन्ने त्यस्तो त्यस्तो टाइपको भित्र स्क्यामहरू भएको कारणले चाहिँ अहिले चाहिँ रेन्डमली जुन क्याबिनमा पर्यो पर्यो त्यस्तो टाइपको हुन्छ। र त्यहाँ गइसकेपछि त्यहाँको इन्टरफेस चाहिँ कस्तो हुन्छ भने पछाडि एउटा नर्मली सिसा लागेको हुन्छ, उतापट्टिको मान्छे पनि तपाईँले मजाले देख्न सक्नुहुन्छ, उसले पनि तपाईँलाई मजाले देख्न सक्छ। अनि तपाईँले यताबाट बोल्ने पनि माइकले हो, उताबाट उसले बोल्ने पनि माइकले हो। टक्कसँगले तपाईँले चाहिँ पासपोर्ट दिनुपर्ने हुन्छ। तल माइक बोल्नेभन्दा अलि तलतिर चाहिँ एउटा त्यस्तै पासपोर्ट दिने टाइपको बनाएको हुन्छ, घर्रा टाइपको, त्यसमा राखेर दिने, उसले पासपोर्ट हेर्छ, डकुमेन्टहरू हेर्छ। अनि तपाईको इन्टरभ्यू त्यहाँनिरबाट चाहिँ सुरु हुन्छ। अब एट फर्स्ट तपाईलाई के सोध्छ भने पछाडि अब what is your name भनेर नि सोध्छ कहिलेकाहीँ, तर त्यो त नसोध्नु पर्ने हो, किनभने सबै चिजहरू पासपोर्टमै हुन्छ, एज पनि हुन्छ, नेम पनि हुन्छ, अनि तपाईँ म्यारिड अनम्यारिड त्यो स्टेटस पनि पासपोर्टमै हुन्छ। तैपनि अब तपाईँको कन्भर्सेसन कतिको छ र कतिको बुझ्नुहुन्छ भनेर चाहिँ उसले तपाईँलाई सोध्ने गर्दछ, what is your name भनेर भन्ने गर्छ। अनि त्यहाँनिर चाहिँ तपाईँले उसले सोधेको प्रश्नहरू मजाले एकदमै कन्फिडेन्सको साथमा उसँग अलि मजाले कन्भर्सेसन गर्न सक्नुभयो भने चाहिँ तपाईँको 100% भिजा लाग्छ। अनि ढुक्क भएर तपाईँले नआत्तिकन मजाले हेरेर चाहिँ आनन्दले my name is dot dot भनेर यसरी भन्न सक्नुहुन्छ। अनि त्यसै गरी अर्को प्रश्न सोध्छ, how old are you भनेर पनि सोध्छ, कति वर्षको हुनुभयो भनेर सोध्छ। अनि त्यसै गरी तपाईँले चाहिँ म त्यति वर्षको भयो भनेर मजाले ढुक्कले तपाईँले भन्न सक्नुहुन्छ। अनि are you married or unmarried त्यस्तो टाइपको प्रश्नहरू पनि सोध्छ। अनि त्यसमा चाहिँ तपाईँ म्यारिड हो भने चाहिँ म्यारिड भन्नु, म्यारिड होइन भने चाहिँ म म्यारिड होइन, I'm not married भनेर भन्न सक्नुहुन्छ। अनि त्यसै गरी किन रोमानिया जान खोजेको भनेर अनि सोध्न सक्छ, why are you going to the Romania भनेर सोध्न सक्छ। अनि त्यसै गरी तपाईँले चाहिँ जवाब दिनुपर्ने हुन्छ, because fulfill my dreams and family support भनेर सर्टली तपाईँले मजाले दिन सक्नुहुन्छ, धेरै लामो दिनु पर्दैन। म मेरो सपनाहरू पुरा गर्न र मेरो आफ्नो फ्यामिलीको चाहिँ फाइनेन्सियल प्रब्लमहरूलाई चाहिँ दूर गर्नको लागि, फाइनेन्सियल प्रब्लमलाई हटाउनको लागि चाहिँ म रोमानिया गइरहेको हो भनेर भन्न सक्नुहुन्छ तपाईँहरू चाहिँ। अनि त्यसै गरी उसले सोध्न सक्छ, तिम्रो कोही आफन्त मान्छे रोमानियामा छ भनेर सोध्न सक्छ। सो त्यहाँनिर चाहिँ तपाईँको आफ्नो मान्छे छ भने पनि तपाईँले चाहिँ छैन छैन भन्नुपर्ने हुन्छ, किनभने तिम्रो आफ्नो मान्छे छ भन्यो भने चाहिँ तपाईँको आफ्नो मान्छे त्यहाँ रोमानियामा छ भन्यो भने भोलिको दिनमा यसले हामीले लगाएको ठाउँमा नगर्ला, त्यहाँबाट छोडेर अन्त जाला भन्ने तिनीहरूको पनि मनमा जिज्ञासाहरू हुन्छन्। त्यही भएर चाहिँ मेरो कोही पनि छैन भनेर भन्नु होला। अनि त्यसै गरी तिम्रो कम्पनीको नाम के हो भनेर सोध्न सक्छ उसले। त्यो कम्पनीको नाम त तपाईँलाई कन्ट्र्याक्ट पेपरमा, वर्क पर्मिटमा सबै ठाउँमा हुन्छ नि त कम्पनीको नाम त। त्यही भएर कन्ट्र्याक्ट पेपर चाहिँ प्रोपरली तपाईँले रट्टा हानेर नै जानुपर्ने हुन्छ। अनि मेरो कम्पनीको नाम चाहिँ यो हो भनेर तपाईँले त्यहाँनिर भन्नुपर्ने हुन्छ। अनि तपाईँको बेसिक स्यालेरी चाहिँ कति हो भनेर नि सोध्छ त्यसमा फेरि। अब तपाईँको जति मेन्सन गरिएको छ त्यो कन्ट्र्याक्टमा चाहिँ त्यति चाहिँ तपाईँले मेरो स्यालेरी चाहिँ यति यति हो भनेर भन्नुहोला। त्यो चाहिँ युरोमा छ भने युरोमा भन्नुपर्ने हुन्छ, रोनमा छ भने रोनमा भन्नुपर्ने हुन्छ, अनि युएसडीमा छ भने युएसडीमा चाहिँ मेरो स्यालेरी यति छ भनेर भन्नुहोला। अनि त्यसै गरी तपाईँको विकली कति दिन चाहिँ काम हुन्छ भनेर नि सोध्छ, हप्तामा कति दिन काम हुन्छ भनेर सोध्न सक्छ। अनि हप्तामा कति दिन भने पछाडि त्यो तपाईँको कन्ट्र्याक्ट पेपरमै मेन्सन गरिएको हुन्छ, विकली 5 डेज और 6 डेज भनेर चाहिँ त्यसमा लेखेको हुन्छ, मजाले हेर्नुहोला। अनि त्यसै अनुसार चाहिँ तपाईँ त्यहाँ जवाब दिन सक्नुहुन्छ। अनि कसै कसैले तपाईँको इयरली तपाईँको सालमा चाहिँ कति दिन, एक वर्षमा चाहिँ कति दिन बिदा हुन्छ भनेर सोधिएको हुन्छ। अब कसैले 21 दिन छुट्टी दिन्छ भने कसैले बढी पनि दिन्छ। सो त्यो कुरा पनि तपाईँहरूले भन्नुपर्ने हुन्छ नडराइकन ढुक्कले। अनि त्यसै गरी लास्टमा चाहिँ त्यसले सोध्न सक्छ तपाईँलाई, यो स्यालेरीदेखि तपाईँ खुसी हुनुहुन्छ भनेर सोध्छ है। अनि त्यहाँनिर चाहिँ तपाईँले म यो स्यालेरीदेखि चाहिँ एकदमै खुसी छु, म ह्याप्पी छु भनेर भन्नुहोला। अनि रोमानिया मात्रै किन चुज गर्यौ तिमीले, अरू कन्ट्री किन चुज गरेनौ भनेर नि सोध्न सक्छ। अनि त्यहाँनिर चाहिँ त्यो दौरान तपाईँले भन्नुपर्ने हुन्छ, किनभने रोमानियामा चाहिँ कामको लागि पनि वातावरण एकदमै राम्रो छ, त्यहाँको मान्छेहरू पनि मैले सुने अनुसार एकदमै ठिक छ, त्यही भएर चाहिँ मैले रोमानिया चुज गरेको हो भनेर भन्नुपर्ने हुन्छ। अनि त्यसै गरी लास्टमा चाहिँ अनि तपाईँलाई भिजा दिने नदिने कहिलेकाहीँ तपाईँको त्यहीँनिरै थाहा हुन्छ। त्यसले के भन्छ, भिजा दिने हो भने चाहिँ तपाईँसँग 100% ओके छ भने चाहिँ त्यसले त्यहीँनिर तपाईँलाई लास्टमा सोध्ने गर्छ, ओके तपाईँ चाहिँ रोमानिया छोडेर कहीँ पनि नजानु होला, अरू देश नजानु होला, रोमानियामै गर्नु होला है भनेर पनि भन्छ। अनि त्यहाँनिर चाहिँ ओके सर, म I will do on Romania and when my contract will be finish I will back to Nepal भनेर चाहिँ तपाईँ यसरी मजाले उसँग कन्भर्सेसन गर्न सक्नुहुन्छ। कसैलाई चाहिँ सोध्छ, कसैलाई चाहिँ सोध्दैन। सो मलाई सोधेन भनेर फेरि निराश नहुनु होला, मेरो भिजा लाग्दैन भनेर। त्यो कसै मान्छेले सोध्ने हो, यत्तिकै ऱ्यान्डमली सोध्ने कुरा हो त्यो चाहिँ है। त्यो सोधेन भने मेरो भिजा लाग्दैन भनेर चाहिँ फेरि भन्नु होला, त्यो चाहिँ होइन। जे होस् अब धेरै जस्तो त्यहाँ इन्टरभ्युअरहरूले चाहिँ तपाईँलाई त्यो पनि सोध्ने गर्दछ। सो यति कुराहरू तपाईँले कण्ठ गरेर जानुभयो भने म ग्यारेन्टी दिन्छु 100% तपाईँको भिजा लाग्छ। सो गाइज, आजको लागि यति नै। भोलि म अर्को भिडियोको साथमा उपस्थित हुने नै छु। तपाईँलाई भिडियो कस्तो लाग्यो मलाई सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला अनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला है त। आजको लागि छुट्टिन्छु। हस्त, नमस्ते, जय नेपाल, जय रोमानिया।